यो बडा खुसी और गर्वको विषय छ गोर्खा समाजको लागि कि उत्तराखण्ड बन्नेको 26 वर्षको बाद यो आज पूर्ण गोर्खा कल्याण परिषद बन्यो। विशेष समस्याहरू म यो मञ्चदेखि स्पष्ट भन्न चाहन्छु कि हाम्रो जो समाज छ, मैले जग्गा जग्गा यो बात भन्छु र एकपालि म पुनः यो आजको रेडियो घाम छायाको माध्यमले भन्न चाहन्छु, हाम्रो समाज बडा सोझो समाज हो। हाम्रो समाज जो छ राजनीतिक समाज जस्तो होइन और पूर्णतः क्या छ कि एउटा बाय अर्डर चल्ने समाज हो या आफ्नो मनमर्जीले चल्ने समाज हो।
हाम्रो गोर्खा समाजको सानो सानो नानीहरूलाई म भन्न चाहन्छु कि शिक्षामा जरुर अगाडि बढ्नुहोस्। जो भी हजुरको रुचि छ उसलाई बिल्कुल आगे बढेर और आमा बाबाले पनि उहाँलाई सहयोग गर्नुहोस्। शिक्षा बहुत ही महत्त्वपूर्ण विषय छ, सबभन्दा ठुलो शिक्षित हुन जरुरी छ। उसको साथ हामी सब एकजुटताको साथ रहौँ, गोर्खा समाजलाई अगाडि बढाउँ, यही सन्देश दिन चाहन्छु।
नमस्कार दर्शकवृन्द, तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ रेडियो घाम छायाको विशेष पोडकास्टमा। र आजको यो पोडकास्ट विशेष किन छ भने आज हामीसँग हाम्रो स्टुडियोमा पाहुनाको रूपमा हुनुहुन्छ गोर्खा कल्याण परिषदका अध्यक्ष ज्योति कोटियाज्यू र उपाध्यक्ष अभिषेक शाहीज्यू। र यो गोर्खा कल्याण परिषदसँगको रेडियो घाम छायाको पहिलो पोडकास्ट हो। यसै जनवरी 2026 देखि रेडियो घाम छाया डिजिटल प्लेटफर्ममा आएको हुँदा हामी एपको माध्यमबाट संसारका विभिन्न कुनामा सुनिन सकेका छौँ, देख्न सकेका छौँ। त्यसैले आज हामी यो पोडकास्ट गर्दैछौँ। यसै जनवरी 2026 देखि रेडियो घाम छाया पनि डिजिटल प्लेटफर्ममा आएको हुँदाखेरि हामी एपको माध्यमबाट तपाईहरूको सामु आएका छौँ। त्यसैले हामीलाई तपाईहरूले संसारका विभिन्न कुनाबाट हेर्न र सुन्न सक्नुभएको छ र आज यो पोडकास्ट पनि त्यसै कारणले हामी गरिरहेका छौँ। र यस पोडकास्टमा दर्शकहरू, हामीले राख्ने प्रश्नहरू, आजको गोर्खा कल्याण परिषदका पाहुनाहरूलाई राख्ने प्रश्नहरू समाजमा उठेकै प्रश्नहरू लिएर आएका छौँ। समाजमा अब यो कल्याण परिषदको गठन भएपछि विभिन्न जिज्ञासाहरू उठेका छन्, विभिन्न प्रश्नहरू उठेका छन्, त्यही प्रश्नलाई उहाँ सामु राख्नेछौँ। र अब धेरै ढिला नगरी आजको कार्यक्रममा स्वागत गरौँ गोर्खा कल्याण परिषदका अध्यक्ष श्रीमती ज्योति कोटियाज्यूलाई र उपाध्यक्ष अभिषेक शाहीज्यूलाई। हार्दिक स्वागत छ गोर्खा कल्याण परिषदका अध्यक्ष ज्योति कोटियाज्यू र उपाध्यक्ष अभिषेक शाहीज्यू तपाईँलाई। र सर्वप्रथम हामी यो रेडियो घाम छायाको तर्फबाट चाहिँ तपाईँहरूलाई यस पदभार सम्हाल्नु भएकोमा, यसमा नियुक्त हुनुभएकोमा चाहिँ हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो आजको पोडकास्टमा हामीले चाहिँ यो विशेष पोडकास्टमा जति पनि समाजमा अहिले यो गोर्खा कल्याण परिषदको स्थापना भएपछि चाहिँ यो जिज्ञासाहरू उठिरहेको छन्, प्रश्नहरू उठिरहेका छन्, त्यही प्रश्नहरू तपाईँहरूको सामु लिएर आएका छौँ। र सर्वप्रथम एउटा सुरुवातको प्रश्न भनेको पहिलो प्रश्न के गर्न चाहन्छु भने अहिले जो समाजमा धेरै नै आइरहेको छ मान्छेहरूकोमा चाहिँ यो अध्यक्ष र उपाध्यक्षको त नाम उहाँहरूलाई थाहा भइसकेको छ, तपाईँहरूको कार्य समितिको गठन पनि भइसकेको छ होइन त? र कार्य समितिमा चाहिँ तपाईँहरू दुवैजना मात्रै हुनुहुन्न, अरूहरू पनि हुनुहुन्छ अवश्य पनि। उहाँहरू को को हुनुहुन्छ त? हामीलाई चाहिँ प्रतिनिधित्व गर्ने अरू व्यक्तिहरू को को हुनुहुन्छ भन्ने एउटा चाहिँ जिज्ञासा जागेको छ र उहाँहरूको नाम चाहिँ उहाँहरूले जान्न इच्छुक हुनुहुन्छ। साथै अब हामीले कुनै पनि एउटा जब गर्दाखेरि चाहिँ हाम्रो क्वालिफिकेसन सोध्ने हुन्छ नि त, उहाँहरूको पनि अवश्य नै कुनै योग्यता होला नि, तबै त तपाईँहरूसँग जुटेर काम गरिराख्नु भएको छ। हाम्रो चाहिँ भविष्य, हाम्रो समाजको भविष्य कस्तो मान्छेहरूले अगुवाई गर्दैछन् त भन्ने उहाँहरूको एउटा प्रश्न आएको हुनाले पहिलो चाहिँ यही नै राख्न चाहन्छु।
धन्यवाद रिचाजी। रेडियो घाम छायालाई हामी दुवैको तर्फदेखि धेरै धेरै आभार। रेडियो घाम छाया निरन्तरै हाम्रो यो गोर्खा समाजको आवाज बनेर समाजमा आफ्नो महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। उसको लागि हामी रेडियो घाम छायाको पुरा टिमलाई बधाई दिन्छु। अनि आज हजुरहरूले हामीलाई बोलाउनु भयो र विशेष ब्रोडकास्टमा हजुरले पहिला प्रश्न सोध्नुभयो कि भाइ यो गोर्खा कल्याण परिषदमा हामी दुईजनाको अलावा कति सदस्य अझै छ। तो अब हामी हजुरलाई थोडा सा उस त विस्तृत जानकारी यो सोसल मिडिया पोर्टलमा र सरकारले दिइसकेको छ, तर किनकि हामीहरू यहाँ ब्रोडकास्टमा आएको छ। तो यो गोर्खा कल्याण परिषदमा 11वटा सदस्य अध्यक्ष र उपाध्यक्षको अलावा अझै छन्।
त टोटल हामीहरू 13 जना छ। और यो बडा खुसी और गर्वको विषय छ गोर्खा समाजको लागि कि उत्तराखण्ड बन्नेको 26 वर्षको बाद यो आज पूर्ण गोर्खा कल्याण परिषद बन्यो। पूर्वमा पनि गोर्खा कल्याण परिषदमा उपाध्यक्षको नाता कसै न कसैलाई जिम्मेदारी पायो, आफ्नो यहाँ जनरल शक्ति गुरुङ साहबलाई अनि आफ्नो ब्रिगेडियर सरी आफ्नो टिडी भुटियाजीलाई। उहाँहरू गोर्खा कल्याण परिषदको उपाध्यक्षको दायित्वमा यहाँ जो छ कि काम हाम्रोभन्दा पहिला गर्नुभयो। तर के छ कि उहाँहरूको कार्यकालभन्दा हाम्रो कार्यकालमा अन्तर यो छ कि यो पूर्ण गोर्खा कल्याण परिषद हामीहरूलाई यो पालि पाएको छ। और किनकि गोर्खा समाजको अपेक्षा बहुत थियो सरकारसँग और समाजको नाता सबैको अपेक्षा रहन्छ सरकारहरूसँग। गोर्खा समाजको भागीदारी थोडा ढिलो भयो तर पूर्ण रूपले भएको छ। यो हामीहरूको पहिला
अहिले चाहिँ पूर्ण रूपले भएको छ।
पूर्ण रूपले जे पहिला पालि
पहिला पालि यो हामीहरूको लागि जो छ बडा गर्वको विषय छ।
पहिलो पालि।
दूसरा विषय के छ भने अब यो जो हामीहरूको अलावा जो 11वटा छ, अब जसो कि हामीहरूको विषयमा पनि हजुरलाई थाहै हुन होला, यहाँ हाम्रो जो अध्यक्ष ज्योति कोटियाज्यू समाजमा निरन्तर पिछल्लो 25 सालदेखि काम गर्नु भइरहेछ। अरू पूर्वमा ग्राम प्रधान पनि यहाँ रहनुभएछ और भाजपामा बडा लम्बो समयबाट काम गरिरहेको छ, जसमा कि यिनले मण्डलबाट जिल्लासम्मको पदहरूमा दायित्वहरूमा काम गरेको छ। म पनि पूर्वमा सङ्घको आरएसएस
होइन, मैले चाहिँ तपाईँहरूको योग्यतामा चाहिँ औँला उठाउन खोजेको चाहिँ होइन, यो समाजले तपाईँहरूको थाहा अनि त्यो त समाजलाई
नै होइन, समाजलाई थाहा पार्नु पऱ्यो नि, हामीहरूको प्रतिनिधित्व कसले गरिरहेछ त्यो समाजलाई थाहा पार्नु पऱ्यो नि, यिनको ब्याकग्राउन्ड के छ।
तपाईँहरूको त राम्रै नै थाहा छ उहाँहरूले होइन, तर तपाईँहरूसँगैको अरू को हुनुहुन्छ?
अब 11वटाको भनाइन्छ त्यही त। अब के छ भने अब जस्तो यो 11वटा जो भयो भने यसमा के छ कि यो जो चयन हुन्छ यो संयुक्त रूपले हुन्छ।
हजुर,
यसमा हामीहरूसँग पनि नाम लिइजान्छ अनि सरकारले आफ्नो पनि जो छ यसमा इन्भेस्टिगेसन गरेर सरकारले मान्छेहरू राख्छ। त त्यहाँ 11वटा पढ्नमा अगर मुख्य रूपले देखौँ देहरादुनदेखि सुरु गरौँ त हाम्रो जो छ कि भाइ जो प्रधानमन्त्री पुरस्कार पाएको और नामचीन ग्राम प्रधान जसलाई सबैले चिनेको छ मिनु छेत्रीजी यसमा सदस्य छ।
डाक्टर छाब्रा मिनु छेत्री सदस्य
पूर्वमा बहुत ज़्यादा क्या नाम से नाम कमाएको र गोर्खा समाजको लागि काम गर्ने मथुरावालाको पूर्व ग्राम प्रधान नवीन छेत्रीजी पनि अहिले यसमा सदस्य हुनुभयो देहरादुनदेखि।
नवीन छेत्री देहरादुनदेखि,
अब हरिद्वारको बात हामी गर्न जाउँ त हरिद्वारमा हाम्रो जो छ कि बहुत ठुलो विद्वान आचार्य संस्कृत महाविद्यालयको उनी प्राचार्य पनि रहनुभयो और हरिद्वारमा यस्तो कोही ठाउँ छैन जहाँ उनलाई विद्वत जन्म सामान्य समाजले चिन्नुहुन्न।
डाक्टर
बेसिकली अगर खास गरी देखा जाऊ त हरिद्वार सन्तहरूको नगरी छ, त उहाँको महामण्डलेश्वरहरू भयो, उहाँको ठुलो ठुलो जति पनि मठको अधिकारीहरू भयो या अखाडाहरू भयो, अनि सामान्य समाजमा पनि उहाँको बडा सम्मान छ।
हजुर,
यस्तो आचार्य डाक्टर पदम प्रसाद सुवेदीजी भी हाम्रो सदस्य छ, आचार्य बालकृष्णजी वगैरह भी उहाँसित राम्रो परिचय छ।
सुवेदीजी,
तो अगर मतलब हामी यस्तै गर्दै गर्दै जाउँ त फेरि कुमाउँ क्षेत्रमा हामीहरू गयो भने कुमाउँमा हाम्रो उस्तरी त 11 जनामा डिटेल दिउँला त बडा लामो भइजाला, लेकिन कुमाउँमा सुरेन्द्र होइन, कुमाउँमा हाम्रो जो छ कि क्या नाम से आफ्नो भीमसिंह राणाजी
सुरेन्द्र सिंह भीमसिंह
हजुर,
आफ्नो उहाँ उनले एउटा गोर्खा सेवा समिति गरेर यिनीहरूले बडा एउटा राम्रो ग्रुप छ नैनीताल उधमसिंह नगरको आसपास, उहाँको उनले बडा सफलताले सञ्चालन गर्नुहुन्छ।
हजुर,
पूर्वमा उनी भाजपामा गोर्खा प्रकोष्ठमा पनि थियो जिल्लाको कार्यकर्ताको नाता, तो अब वर्तमानमा उहाँ पनि छ।
हजुर,
यस्तै एउटा जो छ कि हाम्रो क्या नाम से बागेश्वरमा अगर बहुत वरिष्ठ समाजसेवी हुनुहुन्छ सुरेन्द्र बुढाथोकीजी, तो उहाँको पनि यसमा छ।
हजुर।
यस्तै हामी अगर बात गरौँ त उत्तरकाशीमा पुगौँ, वहाँ हाम्रो उत्तरकाशीमा पनि जो छ कि क्या नाम से श्याम सिंहजी छ। यस्तै धेरै जस्तो मतलब छ कि कोही पनि मान्छे यस्तो छैन जो कि ट्याप्पै टिपेर पकडेर लाएको हो, सब समाजमा
ए
सब
समय
समाज,
समाजको
खपाइसकेको र खपानेको मानसले काम गर्नेवाला मान्छेहरू छ।
हजुर, धेरै सामाजिक क्षेत्रमा आफ्नो योगदान
जी
बिल्कुल बिल्कुल।
दिइसकेको भएको व्यक्तिहरूलाई राख्नु भएको छ।
और त्यस्तो मान्छेहरू छ।
त्यसको मतलब यो पुरै उत्तराखण्डबाट सबै क्षेत्रबाट जहाँ
ल
जी सबै जग्गाबाट
पनि गोर्खालीहरू हुनुहुन्छ उहाँहरूलाई ल्याउनु भएको छ।
बागेश्वर, उधम सिंह नगर, खटीमा, नैनीताल, पिथौरागढ, अल्मोडा, हजुरको उत्तरकाशी, मतलब हरिद्वार, यस्तो कोही जिल्ला छैन कि जहाँ हाम्रो ऊ न हो,
अल्मोडा,
हजुर, रिप्रेजेन्टेटिभहरू छैन।
क्या नाम प्रतिनिधित्व नगरेको, कोटद्वार।
कोरोला
हजुर, अब अर्को प्रश्न के छ भने कार्य समिति त गठन भइसक्यो, यसको पक्कै पनि काहीँ न काहीँ कार्यालय त तपाईँहरूले बनाउनु भएकै होला।
जी।
कार्यालयको एउटा एड्रेस र कुनै सम्पर्क नम्बर छ भने हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोताहरूलाई भनिदिनु भयो भने कहाँ सम्पर्क गर्ने, केही समस्या पऱ्यो भने कहाँ जाने, हाम्रो समस्याहरू लिएर भन्ने थाहा हुन्छ नि।
जी जी हजुर
सबसे पहिला म हाम्रो रेडियो घाम छायाको दर्शकहरूलाई नमस्कार गर्दै, हामीले कार्यालय जो आफ्नो बनाएको छ, अध्यक्षको कार्यालय, मैले आफ्नो नयाँ गाउँको रहनेवाला छु, विजयपुर हाथीबडकला नयाँ गाउँ मेरो एड्रेस हो और वहीँ मैले आफ्नो कार्यालय बनाएको छु। उस्तै हाम्रो उपाध्यक्षजी श्री अभिषेक शाहीज्यू रायपुरदेखि हुनुहुन्छ, त उहाँले आफ्नो घरमै ही कार्यालय, यसले सजिलो यो होला किनकि सबैले हामीलाई चिनेको छ र थाहा छ कि यो यिनको एड्रेस हो। र अगर हाम्रो कोही यस्तो मिटिङ हाम्रो 11 सदस्यहरू उत्तराखण्डबाट आन्छन् त हाम्रो जस्तो कि हामी समाज कल्याण विभागबाट अट्याच छु, त उहाँलाई भी हामीले निवेदन गरेको छु कि हामीलाई एउटा कार्यालय दिनुहोस् विभागदेखि, त हामीले आफ्नो मिटिङ वहाँ गरिसकौँ, त्यस्तो हामीले व्यवस्था गरेको छु।
एउटा निश्चित कार्यालय नतोकेर अहिले चाहिँ
निश्चित कार्यालय।
जी,
आफ्नै निवास स्थानबाटै सञ्चालन गरिराख्नु भएको छ।
एक्चुअलमा के छ भने हामीहरूको जो छ समाज कल्याण विभागसित सम्बद्ध यो विभाग छ और हाम्रो जो समाज कल्याण विभागले हामीलाई कार्यालय दिने भनेको थियो त्यो हल्द्वानीमा दिने भनेको थियो, किनकि उसको मुख्यालय हल्द्वानी छ।
हजुर हजुर हजुर
और अब किनकि हामीहरूको अब चुनावमा हामीहरू जाँदैछ 6-7 महिना अगाडि, अब त्यसमा के छ भने कि हाम्रो जो बसोबास र पहिचान छ त यहाँ स्थानीय छ, अरू धेरै जस्तो काम क्या छ पुरा समाजलाई देहरादुन मुख्यालयमै पर्छ।
हजुर हजुर
यस्तो छैन कि हामीहरूलाई हल्द्वानी जानमा कोही प्रब्लम छ, तर काम सिद्धिने देहरादुन मुख्यालयदेखि हो धेरै जस्तो। त त्यसले गर्दा क्या छ कि हामीले यहाँ समाज कल्याण विभागसित जब कार्यालयको माग गर्यो त उहाँले भने हल्द्वानी खाली छ, यहाँ त उनी पनि यहाँको जिल्ला कार्यालयहरू अर्को विभागको उसमा उनीहरू किरायामा बसेको छ, त अहिले बिल्डिङ बन्दैछ त, लेकिन किनकि अब यो 4-6 महिनापछि फेरि सरकारको चुनावमा गएर दोबारा गठन
हजुर
चुनावतिर जान्छु।
हुने हो, त्यसले गर्दा क्या छ हामीहरूले घरमा कार्यालय बनाउनुको कारण यो छ कि भाइ अगर हामी कार्यालय विशेष बनाइन्छ कतै बाहिरै 1-1.5 महिना त कार्यालय बन्नमा लागिहाल्छ, हजुरहरूलाई थाहै छ।
हजुर
त्यसपछि के छ कि क्या नाम से फेरि त्यो 6 महिना मान्छेलाई एड्रेस सम्झाउँदै रहो, जो कम्फर्ट छ त्यो कम्फर्ट लेभललाई हेरेर हामीहरूले जो छ कार्यालय आफ्नो आवासमै क्याम्प कार्यालयको रूपमा राखेको छ।
हजुर अहिले
क्याम्प कार्यालय।
अस्थायी रूपमा गर्दै हुनुहुन्छ यसको मतलब
जी, क्याम्प कार्यालय स्थायी हो।
क्याम्प कार्यालय त अस्थायी हो।
अस्थायी रूपमा। ठिक छ। र अहिले चाहिँ यो समाजप्रति तपाईँहरूको सबैको एउटा अपेक्षा रहेको छ नि त होइन? यो समाजको अपेक्षामा तपाईँहरूले कसरी अपेक्षाले कसरी पुरा गर्ने सोचाइतर्फ लागिराख्नु भएको छ?
जी बिल्कुल।
किनभने सामाजिक क्षेत्रमा तपाईँले धेरै काम गर्दै आइसक्नु भएको छ। तपाईँलाई समाजमा यो गोर्खाली समाजमा के कस्ता कमी कमजोरीहरू छन् भन्ने त मैले पुष्टाइरहनु पर्ने छैन, प्रश्न गर्नुपर्ने छैन, तपाईँहरूलाई छर्लङ्गै भइसकेको छ होइन? अब यो समाजको कमी कमजोरीलाई चाहिँ यो अहिले तपाईँको यो कार्य समितिको गठन र यो संस्थाको गठन भएपछि कसरी पुरा गर्ने सोचमा हुनुहुन्छ?
हाम्रो जो पुरा उत्तराखण्डमा 11 नामित सदस्य पनि छन्, उहाँले पनि यो विषयलाई आफ्नो आफ्नो क्षेत्रमा मान लो कोही हाम्रो गोर्खा समाजलाई कोही परेशानी आइरहेको छ त उहाँले पनि त्यो मुद्दालाई हामीसँग राख्नुहोला, हामीले सरकारसँग त्यो बातलाई पुगाउँला। र हाम्रो बहुत ही हाम्रो पुरानो संस्था जस्तै गोर्खाली सुधार सभा छ, उहाँको अध्यक्षजीसँग पनि हाम्रो बात भएको छ, उहाँलाई पनि कति परेशानीहरू या प्रब्लम्स हाम्रो गोर्खा समाजको छ वो हामी बसेर डिस्कस गरौँला। र सरकारसँग त हामी प्रतिनिधित्वको रूपमा, किनकि सरकारको हामी प्रतिनिधित्व गरिरहेको छु र गोर्खा समाजको पनि प्रतिनिधित्व गरिरहेको छु, त तिनीहरू दुईटाको बिचमा हामीले एक सेतुको रूपमा रहिर आफ्नो समुदायको पनि बात राख्ने और सरकारसँग पुऱ्याउने और सरकारको बातलाई समुदायसँग राख्ने, उनलाई हल गर्ने, यो हाम्रो प्राथमिकता रहला।
अहिले तपाईँले भन्नुभयो नि गोर्खा सुधार सभासँग पनि कुरा गरौँला भनेर, सँगै गोर्खा सुधार सभा पनि छ जो समाजको लागि काम गरिरहेको छ, हितमा काम गरिरहेको छ। अब फेरि यो गोर्खा कल्याण परिषदको पनि गठन भइसकेको छ होइन? तपाईँहरूको काम लगभग उस्तै उस्तै नै हो नि, उस्तै उस्तै हो।
उस्तै उस्तै छ बिल्कुल।
र तपाईँहरूको काममा चाहिँ हस्तक्षेप नहोस् भनेर दुईजनाकै काममा, दुइटै संस्थाहरूको काममा चाहिँ तपाईँहरूले कुनै यस्तो निश्चित एउटा सीमा बनाइराख्नु भएको छ?
जी जी, हेर्नु के छ भने गोर्खाली सुधार सभा मात्रै होइन, समाजमा जति गोर्खासित
जी बिल्कुल बिल्कुल।
हजुर
जोडेको संस्थाहरू छ, चाहे ऊ वीर गोर्खा हो, चाहे ऊ हरितालिका तीज कमिटी हो, या कुमाउँमा गोर्खा सेवा सङ्घहरू हो, बलभद्र खलङ्गा समिति हो, इभन रेडियो घामछावा यो पनि
संस्था बलभद्र खलङ्गा
हजुर, हाम्रो
हाम्रो गोर्खा संस्थै हो।
हाम्रो गोर्खा
गोर्खा संस्था हो।
तो
संस्था हो बिल्कुल।
हजुर
यिनीहरूको बिचमा जो पनि प्रश्नहरू उठ्छ त त्यसको समाधानको लागि प्रयास गर्नको निमित्त हामीहरू यहाँ आज सरकारको प्रतिनिधिको नाता अरू समाजबाट सरकारलाई हामी समाजको प्रतिनिधिको नाता यहाँ उपस्थित छौँ।
हजुर
के छ भने विशेष त म हजुरलाई बताउँ कि हाम्रो जो यो गोर्खा कल्याण परिषद छ, यसमा धेरै जस्तो देख्नु अगर हजुर विचार गर्नु होला आजको समयमा सबका साथ, सबका विकास, सबका विश्वास यो मूल मन्त्र लिएर भारतीय जनता पार्टी चलेको छ।
हजुर
आज उहाँको केन्द्रमा र यहाँ राज्यमा सरकार छ। माननीय मुख्यमन्त्री पुष्कर सिंह धामीजीले लगातार 5 वर्ष पनि अस्ति नै पुरा गर्यो।
और मोदी जी को पनि ऐतिहासिक प्रधानमन्त्री काल अस्ति नै पुरा पूर्ण भयो। तो के छ भने मूलमा त धेरै जस्तो समस्या केही छैन। विशेष समस्याहरू म यो मञ्चदेखि स्पष्ट भन्न चाहन्छु कि हाम्रो जो समाज छ, मैले जग्गा जग्गा यो बात भन्छु र एकपालि म पुनः यो हजुरको रेडियो घाम छायाको माध्यमले भन्न चाहन्छु, हाम्रो समाज बडा सोझो समाज हो। हाम्रो समाज जो छ राजनीतिक समाज जस्तो होइन और पूर्णतः क्या छ कि एउटा बाय अर्डर चल्ने समाज हो या आफ्नो मनमर्जीले चल्ने समाज हो। कसैको मतलब मानसिक स्थितिलाई या कसैको भनेकोलाई त्यसलाई फिल्टर गरेर बहुत ज़्यादा छलफल गरेर समाजले विचार गर्दैन।
बन्धन
तो भन्ने मतलब यो छ कि अगर हामीहरू देखौँ त मूलमा त जब मैले भने कि सबका साथ सबका विकास सबका विश्वास, तो त्यसको लागि सबका प्रयास पनि आवश्यक छ।
विश्वास प्रयास
त सबका प्रयासको नाता क्या छ कि भाइ अब हाम्रो समाजमा कई जग्गा मतलब धेरै जस्तो हजुरहरू हेर्न होला कि पछाडि आजभन्दा 20-25 साल पहिला उत्तराखण्ड बन्न ताका को स्थितिमा और वर्तमान सामुदायिक र आर्थिक स्थितिमा हाम्रो समाजले थोडा सा एउटा जग्गा बनाएको छ, माथि गएको छ। आज सायद कोही घर हो एक आध मतलब अगर आउनु पर्ला कि प्लस एक घरमा राम्रो रहन सहन, खान कार्य खानापिना, गाडी घोडा, यो सब व्यवस्थाहरू सबले हाम्रो समाजले बनाइसकेको छ। तर क्या छ कुछ वर्ग अहिले पनि बहुत मतलब जो पिछडेको छ और उहाँहरू पिछड्नेले के छ कि उनीहरूको धेरै जस्तो रुटिन जो छ कि रोजीरोटीको लागि और आफ्नो बच्चाहरूको मतलब पढाइ लेखाइ इसीमा चल्दैछ।
परिवार कुछ
वास्तविक रूपले क्या छ कि उनीहरूलाई सामाजिक दृष्टिकोणमा देखा जाओस् कि उनीहरू अहिले जसलाई भन्छ कि भाइ हाम्रो भाजपामा एक कल्पना छ अन्त्योदय, तो जो आखिरीको पङ्क्तिमा छ उनीहरू, त त्यो आखिरीको पङ्क्तिको मान्छेलाई अगाडि लानेको लागि क्या छ कि उनीहरूलाई
लानेको प्रयास
अवेरनेस
अवेरनेस उनीहरूलाई गर्नु पर्यो। हाम्रो समाजमा यो थोडा सा कमी छ कि हाम्रो जो समाज छ वो थोडा सा यो जो जस्तो सरकारी योजनाहरूको प्रति कतिपय हामीहरूले देख्न पाछ कि अब हजुरले भन्नुभयो कि भाइ क्या जस्तो गोर्खा समाजको लागि समस्याहरू छ हजुरहरूले निदानको। अब हामीहरूले हेर्दैछ कि अब उत्तराखण्ड प्रदेश देशको पहिला प्रदेश भयो जहाँ युसिसी लागू भयो, ठिक है, जसलाई हामीले भन्छ कि भाइ uniform civil code.
UCC uniform
Photo
अब युनिफर्म सिभिल कोडले गर्दा के छ कि म्यारिज रजिस्ट्रेसन गरानै परिरहेछ। अब म्यारिज रजिस्ट्रेसन गर्ला त त्यो अगाडि यो पुरा देशमा हुन छ, आज उत्तराखण्डले यसको सुरुवात गर्यो। इसीलाई अगर हजुर हेर्नुभयो होला कि अहिले वर्तमानमै अहिले आज हिजो अस्ति 7 तारिक एसआइआरको पहिला चरण खतम भयो।
खतम
अब एसआइआरको म्यापिङमा 2003 ले हामीलाई जो छ कि भोटर लिस्टलाई मिलाएर म्यापिङ गरेर हामीहरू एसआइआरको जो पहिला चरण छ उसलाई कम्प्लिट गर्दैछ। यसको बाद नयाँ भोटरहरू बन्ला, वो विषयमा अगाडि आउँला। लेकिन क्या छ कि अब हामीहरूको मान्छेहरू क्या छ, जस्तो कि मलाई ध्यान छ कि यहीँ घाम छायाको संस्थापकज्यूले अहिले गोर्खा 2200 इयर्स मनाउनु भएको थियो।
हजुर
त 200 सालको इतिहास त हाम्रो त्यो छ। 1804 मा हामीहरू यहाँ आएको, अगर बिङ नेपाली या गोर्खाली समझला, अब त्यति बेला त भारत देश पनि थिएन नि, भारत देश त 1947 मा भयो।
हजुर।
त के छ कि 200 सालको इतिहास त त्यो छ। अब लेकिन के छ कि हाम्रो मतलब परम्पराहरूले गर्दा हाम्रो या उही मैले भने अवेरनेसको कमीले हुँदा हामीहरूले आफ्नो रेकर्डहरू मेन्टेन गरेको छैन। त्यसले गर्दा हाम्रो मान्छेहरूले दुःख पाइरहेछ। मेरो यो मञ्चको माध्यमले समस्त समाजसँग आग्रह छ कि कसरी पनि हो आफ्नो रेकर्डहरूलाई मेन्टेन गर्नुहोस्, आफ्नो जुजुबाजेहरूको, आफ्नो दादा नानाहरूको त्यो रेकर्डहरूलाई खोज्नुहोस्। और रेकर्ड कोही पनि हजुरसित हरान्छ, अगर त्यो रेकर्ड छ त कहीँ पनि सरकारको खातामा त त्यो होला, त्यसको लागि व्यक्तिगत प्रयास गर्नुपर्छ। और देख्नु के छ, हामीहरू यहाँ अगर समाज गोर्खा कल्याण परिषदको नाता आएको छ त हामी समाजलाई अगाडि बढाउनको लागि आएको छ। त समाजलाई अगाडि बढाउनको लागि हामी उहाँको बैशाखी बन्दैन, हामी उहाँको गाइड बनेर चल्ने हो। हामीहरूले समाजलाई अवेर गराउनेको मानसिकताले आएको छ। हामी समाजको बैशाखी बनौँ कि समाजले भनोस् कि यिनीहरूले गर्दोस्, त्यस्तो सम्भव छैन। किनभने फेरि त हामीले पनि त्यही गऱ्यो नि जो अरूले गरिराखेको थियो। हामीलाई सबभन्दा पहिला जागरण गर्ने आवश्यकता छ।
जस्तै तपाईँ चाहिँ हात समातेर हिँड्न होइन, एउटा चाहिँ ज्ञान दिने, बाटो देखाइदिने
जी जी जी
बाटो देखाइदिने जी।
पक्षमा मात्रै हुनुहुन्छ।
पहिला जस्तो के छ भने अब आजको स्थिति छैन और लगभग सभी जो छ आधुनिकताको दौडमा कोही पनि रोक्न चाहन्न, त्यो सम्पन्नता पनि सबैलाई चाहियो। जब क्या छ कि मान्छेले आधुनिकताको बात गर्ला त उसलाई मोबाइल पनि चाहियो, उसलाई गाडी घोडा पनि चाहियो, उसको जो छ कि इन्टरनेट कनेक्टिभिटी भी चाहियो और करेन्ट अफेयर्समा उसको बडा इन्ट्रेस्ट रहला।
त्यसले गर्दा ऊ कम्पेयर गरेर त्यसमा प्रतिभाग गर्न सक्छ। त आज यस स्थितिमा आफ्नो जो गोर्खा समाज छ, गोर्खा समुदाय छ, काफी अगाडि छ। अगर हजुर हेर्नुहोला तो के छ कि हायर पोस्टहरूमा पनि अब अहिले भर्खर राँचीको हाइकोर्टमा हाम्रो बहिना जज गोर्खा समाजकै त हो हैन, त समाज त गोर्खै हो नि।
हजुर, सिक्किमबाट, हजुर।
अनि कल्पना जब हामीहरूले गरिरहेछ कि भाइ 200 साल और यो जब रिकर्ड्सको मैले बात गरेँ त देख्नु उहाँलाई त कसैले समातेर नपुगायो होला न उहाँ।
हजुर, अवश्य पनि आफ्नै मेहनतले पुग्नु,
आज आफ्नै मेहनतले पुग्नु। और अगर हामीहरू आज देहरादूनको बात गर्ला त मेरो नजरमा मतलब तीनटा त भाइ सेनाको जनरलहरू यहाँ देहरादूनमा छ, ठिक छ नि, जसमा कि भाइ जनरल राम प्रधानजी, जनरल शक्ति गुरुङजी, जनरल PS Ranaji और एउटा अझै बन्नुभयो अहिले थापाजी, होइन।
हजुर।
तो यहाँ एक्चुअलमा क्या छ कि यो खुला आकाश छ, यो सब जो छ यो व्यक्तिगत कसै मान्छेको बन्धनमा छैन। सृष्टि कहिले पनि रुक्दैन, प्रकृति कहिले पनि रुक्दैन, प्रोग्रेस कहिले पनि रुक्दैन। अरू खाई पनि सबको लागि खुल्ला छ, खस्न कोही पनि सक्छ, प्रयास सबैले गर्छ। कहिले कहिले क्या हुन्छ कि कसैको एक सानो सा प्रयासले मान्छेले ठुलो चिज पाइलिन्छ और कसैले क्या छ जिन्दगीभर प्रयास गर्छ त कुछ पाउन सक्दैन। उसमा एउटा सानो सा रोल भाग्यको भी रहन्छ, किस्मतको भी रहन्छ। तर किस्मतले साथ दिँदैन जस मान्छेको, त्यसले मेहनतले आफूलाई जिन्दा राखेको हुन्छ। त गोर्खा समाज त उस्तै पनि मेहनती समाज हो। तो कसै भी क्षेत्रमा कसै भी फिल्डमा मलाई लाग्दैन कि हजुर गोर्खा समाजलाई खडा गरेर त अरू फेल हो। अब बहुत मतलब अभी हामीहरू त भर्खरको बच्चाहरू हो। अब सुन्नु न, जब देश आजाद भयो त्योभन्दा पहिला भाइ शहीद दुर्गा मल्ल, खडगबहादुर बिष्टहरू कत्रो ठुल्ठुलो स्वतन्त्र सेनानीको हामीले बात गर्छ। देशको आजादीको बाद 62, 71, 65 कारगिल युद्धसम्म कति उनीहरू गयो। यो सबलाई अगर हामीहरू अलग गर्दौँ त सोच्नु कि संविधान सभामा एडभोकेट हरिबहादुर गुरुङ, तो मतलब हजुर सम्झन सक्छ कि भाइ गोर्खा कोही यस्तो चिज होइन कि भाइ जो कि बिचरा या है छ, यस्तो होइन।
हरिबहादुर, हजुर।
गोर्खा मस्त समाज हो, मैले सुरुमै भन्न लागेँ नि।
हाम्रो यो छ नि, अब हरिबहादुर गुरुङजीको कुरा निकाल्नुभयो, धेरै जस्तो अब हाम्रो स्वतन्त्रता सेनानीहरूको कुरा निकाल्नु भयो होइन, त्यसमा त अब त्यो एउटा इतिहासमा मात्रै सीमित भयो, तर त्यसलाई पनि अझै पनि बिर्साउने कोसिस चाहिँ गरेको जस्तो तपाईँलाई लाग्दैन? किनभने हाम्रो यो राजनैतिक एउटा दर, एउटा प्रतिनिधित्वको कमीको कारणले यस्तो भएको हो कि भन्ने हाम्रो चाहिँ महसुस एज अ
हजुरको प्रश्नमै हजुरको उत्तर आइगयो।
हजुर,
हजुरले जो प्रश्न गर्नुभयो उसैमा हजुरको उत्तर आइगयो। एक्चुअलमा क्या छ भाइ, फर्स्ट वर्ड जो मैले भने अवेरनेसको कमी। एक्चुअलमा हामीहरूले के छ, हजुरहरू अगर थोडा सा विचार गर्नु होला तो बचपनमा जब पैदा हुन्थ्यो हाम्रो जमानामा, आजको बच्चाहरूको त अलग भइगयो। जब मैले पहिलाचोटि होसमा दसैँको टिका लगाएको थियो त मेरो बाजे बजे ठुलोहरूले भन्थ्यो, ए बाबु जनरल बन्नु, कर्नल बन्नु, लेफ्टिनेन्ट बन्नु, क्याप्टेन बन्नु।
हजुर, त्यति मात्रै।
कसैले यो भनेन कि तिमी राम्रो साइन्टिस्ट बन्नु, राम्रो अब रिचाजी जस्तो रेडियो जोकी बन्नु। कसैले यो भनेन कि भाइ क्या नाम से तिमी बढिया डक्टरेट गरेर राम्रो साइन्स गर्नु।
एजुकेसनको कमी मतलब तपाईँले
एक्चुअलमा सुरुमै बच्चाहरूको
हामी हाम्रो
दिमागमा
दिमागमा क्या छ कि भाइ हाम्रो फिल्ड सेवाको हो, हाम्रा
सेवा
सेवा गर्ने,
देशको लागि आफ्नो सब कुछ लगाउन छ, हामीहरूलाई आफ्नो जानको परवाह गर्न छैन। हामीहरूलाई जब बचपनदेखि अब हुन्छ नि कि भाइ अगर हजुर दुईवटा तोता पाल्ला, एउटालाई राम राम सिकाला, अर्कोलाई गाना सिकाला त उसले गाना राम्रो गाला, उसले राम राम्रो बन्ला। त भन्ने मतलब यसो कि हाम्रो शिक्षा सिकाइ यस्तै भयो। उस कारणले जो छ कि जो हजुरले भन्यो कि भाइ हजुरले क्वेसन पनि गर्यो, उसमा आन्सर पनि गरिदियो कि भाइ हाम्रो राजनीतिक कमीले गर्दा, हाम्रो राजनीतिक सोच, कसैले यो भन्दैन कि यार त नेता बन्नु, त विधायक बन्नु, त मन्त्री बन्नु, त मुख्यमन्त्री बन्नु, यस्तो आशीर्वाद दिन्छ कसैले?
हजुर
दिन्न नि। त्यो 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 त्यस्तो कमीहरूले गर्दा एक्चुअलमा सोझो, मैले सबै भने कि हाम्रो गोर्खा समाज सोझो समाज हो, एक ट्र्याकमा चल्नेवाला समाज हो।
हजुर
और जो भनिदियो एक्चुअलमा क्या छ, यो शब्दहरू जो छ नि हामीहरूले सामान्य रूपले बडा आम लिन्छ। यो शब्दहरू जो छ जब लगातार भनिरहन्छ नि कसै शब्दलाई कि भनौँ भाइ जनरल बन्नु, कर्नल बन्नु, लेफ्टिनेन्ट बन्नु, क्याप्टेन बन्नु, त्यो शब्दहरू जो छ त्यो मन्त्र बनिजान्छ। और जब मन्त्र बनिजान्छ नि त्यो शब्दहरू त्यो फेरि सिद्ध पनि भइजान्छ, त्यही बाटो लाग्छ। तो के छ कि मतलब जस फिल्डमा अब हाम्रो बच्चाहरूले दुनियाँभरको नाम कमाएको छ, कहाँ कहाँ आज कोस फिल्डमा छैन, स्पोर्ट्सदेखि लिएर
हजुर,
खेलकुद।
खेलको क्षेत्रदेखि लिएर हजुरको मिडियाको क्षेत्र। हजुर देख्नु न, यो हजुरले यहाँदेखि आज रेडियोको ब्रोडकास्ट गर्नुभएछ, लेकिन मुम्बई फिल्म इन्डस्ट्रीमा कति मान्छेहरू छ। म बार बार यो जिक्र गरेको छु कि म यस स्थानमा छु, म कोही यिनको वाहवाही गर्न आएको छैन, लेकिन जो सत्य छ उसलाई कसरी नकार्न सक्छु।
त्यो नकार्न सकिँदैन।
जो यहाँ हाम्रो यो रेडियो घाम छायाको जो स्वामी हुनुहुन्छ मधुजी, उहाँको चाचाले एक जमाना पहिला राजमहल फिल्म बनाइसकेको छ सन् 70-80 को दशकमा।
हजुर हजुर।
सोच्नुहोस्, 70-80 को दशकमा नेपालीले फिल्म बनाएको छ।
त्यसको मतलब तपाईँले भन्न चाहनुहुन्छ कि हाम्रो जुन त्यसपछिको पुस्ताहरूले चाहिँ फलो गरेन त्यसलाई,
मैले भने आकाश बहुत ठुलो छ, बाटो हमला तय गर्न छ।
हजुर
राजनीतिक बात गर्नुभयो त राजनीतिकमा हाम्रो भागीदारी भी कम छ।
कम छ त्यो।
अब धीरे धीरे मान्छेले जस्तो बुझिरहेछ, गोर्खा समाजले पनि बुझिरहेछ, राजनीतिकमा भागीदारी भइरहेछ, त आनेवाला समयमा जरुर गोर्खा समाजलाई मौका पाला।
निश्चित सुरुवात त भइसकेछ नि, ठीक है नि।
हजुर हजुर, अब गठन भइसक्यो, अब त्यसैको पर्खाइमा हामी सबै नै छौँ।
बिल्कुल बिल्कुल मौका पाला।
दूसरा चीज एक बहुत विशेष बात म जो भन्न चाहन्छु, यो मैसेज छ मेरो तर्फबाट गोर्खा समाजलाई, और इसमा मेरो मैसेजमा म भन्दैन कि यसको पूर्णतः पालन गर्नुहोस्, यसमा चिन्तन गर्नु र फेरि चिन्तन गरेपछि यसलाई सम्झनुहोस् कि के छ भने हाम्रो गोर्खा समाज अगर राजनीतिमा जुडे भी छ तो कसैको पछाडि जुडेछ।
हजुर हजुर,
मतलब हजुर जब बाटोमा हिँडिरहेको हुन्छ हाइवेमा, त मेरो भाइले मलाई उदाहरण बतान्छ कि दाइ जब ट्रक चल्लाको हुन्छ नि त ट्रकको पछाडि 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 हिँडिरहेको त त्यति पाला जति त्यो ट्रकले जग्गा छोड्ला, त चल्न त्यही बाटोमा छ, ट्रकसँग उल्झिने भी होइन।
ट्रकले
तर यो छ कि जहाँ मौका लाग्छ उता अगाडि बढ्ने कोसिस गर्ने भन्नेपछि के छ कि कसै बहुत ठुलो नेताको पछाडि चलेर कहिले पनि कसै समाजको भला भएको छैन। यो इतिहास छ, उठाएर हेर्नुहोस्। अरू सङ्गठनमा जो व्यक्ति लागिरह्यो आज उसको परिणाम छ अभिषेक शाही, उसको परिणाम छ ज्योति कोटिया, और हामी त बहुत सानो सानो उदाहरणहरू हो, उसको परिणाम छ राजु बिस्टा जो लगातार दुई बारबाट सांसद छ। और आज सोच्नुहोस् नर्थ इस्टमा 5वटा विधायक जिताएर लाएर
5वटा विधायक
हजुर
जब पश्चिम बङ्गालमा पहिला बार भारतीय जनता पार्टीको सरकार बन्दा छ, उहाँले 5वटा विधायक जिताएर एउटा मन्त्री पनि बनाउनु भयो।
मन्त्री पनि बनायो।
तो यो सङ्गठनात्मक भिजन हो, राजनीतिक भिजन हो। IAS छ नि, श्रृङ्खलाजी छ IAS, ठिक छ। उहाँभन्दा पहिला ऊ हाम्रो जो जसलाई ठुली आमा भन्ने थियो, जसले यो भाषाको लागि हाम्रो काम गरेको थियो, नेपाली भाषाको लागि मान्यता दिलाउनेको लागि सिक्किमको सांसद, ठिक छ, उहाँहरू पनि थियो। लेकिन क्या छ कि जो सङ्गठनात्मक रूपले अगाडि बढ्छ त्यसमा क्या छ कि एउटा सम्भावना क्षमता र त्यसलाई धेरै बाटोहरू देखेको हुन्छ। जो खुद भन्छ नि, जो खुद तर्न सिक्छ उसले नदीलाई बाहिरदेखि अन्दाज लगाइदिन्छ। अब जो हात पक्रेर तर्न सिक्ला त उसले फेरि इन्तजार गर्ला कि मलाई कसले गाइड गरोस्। त गाइडेन्स चाहिन्छ, तर के छ कि ठुलो चाहिन्छ। ए मतलब समाजलाई म भन्दैन कि कसै एकको पछाडि हिँडो, सबैलाई साथ लिएर चल्न आवश्यक छ, लेकिन यो छ कि आफ्नो आयाम खुद तयार गर्न पर्छ। कसैको लकिरलाई काट्ने पनि होइन, आफ्नो लकिर ठुलो गर्ने हो।
हजुर।
तो विषय यो छ कि भाइ राजनीतिमा थोडा सक्रियताको लागि बौद्धिक स्तर पनि ठुलो चाहियो, किनभने कसै यो व्यक्ति मान्छेको पछाडि हिँडेर कोही पनि समाज या व्यक्तिले सम्पन्नता त पाने छैन, थोडा बहुत केही सानोतिनो छुटकरी चिजहरू पाइसके त्यसमा धित बुझाएर बस्न छ त त्यो अलग विषय छ, समाजलाई अगाडि लाग्ने विषय अर्को हो।
तपाईँले अघि नै कार्यक्रमको सुरुवातमै भन्नुभयो नि, यो गोर्खा कल्याण परिषदको गठन भनेको अहिले यो पहिलो पटक भएको गठन होइन, यो तेस्रो पटक गठन भएको भनेर। अनि हामी कुरा गर्दै जाँदाखेरि पनि हाम्रो एउटा सफल नेतृत्वको हामीले चाहिँ खोजीमा छौँ भनेर, र यो गठन जुन भएको छ अहिले पनि पहिला जस्तै फेरि विखण्डित नहोस् भन्ने हिसाबले, जस्तै पहिला पहिला सरकारले लाटालाई पापा देखाए जस्तै गरेर विघटन गरिदियो नि, अहिले पनि नहोला भन्ने कुनै आशंका त छैन नि होइन? केही त्यस्तो आएको छ तपाईँहरूलाई कि यस्तो कि अब चाहिँ हुँदैन यो भनेर कुनै पक्का सरकारतर्फबाट कुनै एउटा सन्देश आएको छ कि छैन? त्यो चाहिँ एउटा जिज्ञासा अहिले जुन समाजमा उठेको
देख्नु
नहीं,
छ त्यही नै म तपाईँहरूलाई भन्दैछु।
यस्तो त केही छैन, किनकि घोषणा यो भइसक्छ कि अलि ढिलो भयो, तर जब तक हाम्रो उत्तराखण्डको सरकार छ उहाँसँग हामी तबसम्म हामी भी नामित छु, सरकारमा रहौँला।
हजुर,
तर हाम्रो उपाध्यक्ष र अध्यक्ष हुनको नाता गोर्खा समाजको लागि हामीले यसलाई अस्थायी रूपले गर्न, किनकि कमसे कम उनीहरूलाई 3 साल या 5 सालको कार्यकाल पाउनु चाहिन्छ, तब हामीले के आफ्नो समाजको लागि सरकारसँग बात राख्नु सक्छु। यसलाई अस्थायी बनाने हाम्रो दुईटैजनाको प्रयास छ कि हामीले यो बात सरकारसित राखौँला। हामीलाई चाहे कम समय पायो, तर आनेवाला जो हाम्रो यो गोर्खा कल्याण परिषद बनोस् वो स्थायी बनोस् और उनलाई कमसे कम 3 सालको कार्यकाल पाओस्, यस्तो हाम्रो माग रहला सरकारसित।
यो स्थायी बनाउने क्रममा तपाईँहरूलाई लाग्दैन यसलाई पनि एउटा एक्टको रूपमा पारित गर्नुपर्छ भनेर? जस्तै
एक्चुअलमा यो जो छ, यो एक्ट जो छ पहिला मैले जब बनेको थियो, यसको पछाडि मैले जब अध्ययन गरेको थिएँ, जब फर्स्ट टाइम बनेको थियो, बन्नु त दुईजना हाम्रोभन्दा अगाडि पनि बन्यो, तर यस एक्टको, यसको कल्याण परिषदको जो जियो थियो सबभन्दा पहिला जब बन्न लागेको थियो त त्यति बेला जो छ कि मैले यो जियो जो छ हिमाचलदेखि मगाएको थियो, किनकि हिमाचलमा गोर्खा कल्याण परिषद थियो।
हजुर
त्यहाँदेखि मगाउँदाखेरि उहाँकोसित मिलाएर यहाँ जियो बन्यो। अहिले के छ कि हामीहरूलाई थोडा ढिलो त भयो, लेकिन क्या छ कि जो अगाडि गोर्खा कल्याण परिषद सरकारको अब चुनावमा जानेको बाद पुनर्गठन होला, त्यो पूर्ण ही होला, किनभने अब हामीहरू त उस्तै पनि लास्टमा पुग्यो भनौँ।
हजुर
दूसरा कुरा क्या छ भने एक चिज समझ्न पर्ला, बार बार जसलाई मैले भन्दछु, देख्नु सरकार कुनै पनि हो, उसले जो छ समाजको शक्तिको पूजा गर्छ और समाजको शक्ति हो भोट। जब भोटको ब्यालेट बक्सहरू खुल्छ या इभिएममा काउन्टिङ हुन्छ त त्यति बेला देखिजान्छ कि को इलाकाबाट कति भोट पऱ्यो। त्यसले त्यो समाजको विश्वसनीयता त्यो सरकारको मनमा बस्छ। जब सरकारको मनमा बस्छ तब फेरि कुछ निष्कर्षहरू निक्लेर आउँछ हर समाजको लागि। त यो मेरो आग्रह छ व्यक्तिगत, हाम्रो गोर्खा कल्याण परिषदको आग्रह छ, धेरै जस्तो गोर्खा बाहुल्य क्षेत्रहरूमा हजुरहरू भाजपालाई सपोर्ट गर्नु, उहाँलाई भोट दिनुहोस्, तब हामीहरूलाई आफ्नो बातलाई उहाँ ताल ठोकेर भन्न पाइन्छ। यो बहुत गम्भीर और व्यावहारिक विषय छ। लोकतन्त्रमा गिन्ती जो छ भोटको हुन्छ, सरकारहरू भोटले बन्छ। जब भोट त्यहाँ देखेला तो तब गएर हजुरको वहाँ गिन्ती होला। वो कोही पनि समाज हो, सिर्फ गोर्खा समाजको बात होइन। धेरै जस्तो हाम्रो समाज पहिला भाजपाई थिएन, आज भाजपातिर लागेको छ, किनकि मोदीजीले यति कामहरू गरिराखेको छ कि उसलाई गिनाना बसौँला त हजुरको ब्रोडकास्ट सायद 2-3 दिन चल जाला आरामसँग, ठिक छ। और यहाँ धामीजीले जो दिन रात हजुर हेर्नुहोस् भाइ, ऐतिहासिक जो 5 साल पुरा गर्यो, 5 सालमा अगर हजुर देख्नुहोला त पुष्कर सिंह धामीजीको एउटा पनि छुट्टी छैन।
हजुर
और प्रवास उनको देख्नु होला त कहिले बागेश्वर छ, कहिले अल्मोडा छ, कहिले उधम सिंह नगर छ, कहिले हरिद्वार छ, अहिले देहरादुन छ, अहिले उत्तरकाशी छ। लगातार प्रवास उहाँले गरिरहेछ। अहिले दिल्ली छ, अहिले मुम्बई कोतिकमा गइरहेछ। त यो छ कि भाइ यति मेहनती मान्छेहरू यिनीहरू पनि जो छ प्र्याक्टिकली यहाँ पुगेको छ। जब प्र्याक्टिकली मान्छे पुगेको हुन्छ त उसलाई काम गर्ने र रिजल्ट दिने मान्छेहरूमा उनको नजर हुन्छ, तो उस समाजमा भी नजर हुन्छ। त यो छ कि भाइ गोर्खाको भागीदारी आज त पुगिगयो, हामीहरू बहुत हात पैर मारे पुगिगयो। यस्तो थिएन कि उहाँपट्टि कोही रोक थियो, तर यो थियो कि हामीहरू थोडा सा त्यही आफ्नो गोर्खा जो स्टाइल छ उस्तै चल्दै थियो कि पाइजाला पाइजाला, लेकिन जब हामीहरू लाग्यो त राम्रोसित पायो पनि। तर के छ भने अब अगाडि भविष्यको लागि यो सोच्नेवाला विषय छ कि हामीहरू धारा जस धारालाई विश्वले मानेछ, विश्व पुरा जब भाजपातिर नरेन्द्र मोदीको लिडरसिपलाई मान्दछ, उत्तराखण्डमा सबै जब भाजपातिर लागेछ तो गोर्खा किन बाहिर जाने? जब हजुरहरू जो भाइ नदीको धाराको साथ जानु होला त निश्चितै केही न केही पाउनु होला। आज मैले अहिले अघि नै उदाहरण दिएँ नि, कोही राजु विष्टजी भी त अलग जान सक्ने थियो, उहाँलाई कोही कम प्रलोभन थियो न होला समाजको र अन्य पार्टीहरूको, त उहाँले भी त गरेर देखाए नि।
हजुर हजुर।
हाम्रो उदाहरण हो नि, यो सोच्नेको विषय हो कि भाइ यो एक दिनमा हुनेवाला काम होइन। राजनीति जो हो म्याराथन हो, राजनीति जो छ कि हजुरको यो सर्टपुट हो, जो 100 मिटरमा निम्टाइँदैन।
अनि तर एउटा कुरा सर, यो छ नि, गोर्खा कल्याण परिषद भनेको त यो एउटा निस्वार्थ भावनाले काम गर्नुपर्ने संस्था हो नि त, होइन त?
यसलाई
यो त सामाजिक संस्था हो। यसको लागि चाहिँ तपाईँहरूले आफ्नो एउटा राजनैतिक पृष्ठभूमिलाई पछाडि राखेर सबै कुराहरूलाई चाहिँ बिर्सेर समाजको लागि मात्रै एकदमै निष्पक्ष रूपमा काम गर्नुपर्छ जस्तो लाग्दैन?
नै बात गोर्खा कल्याण परिषदको छैन, बात सरकारी जब हुन्छ नि, जब सरकार बनिजान्छ ऊ कसै राजनीतिक पार्टीको हुन्न, लेकिन राजनीतिक पार्टीहरूले ही तयार गरेर सरकार बनाइन्छ नि।
हजुर,
तो आजको समयमा कसको उदय छ, कसको बोलबाला छ, कसलाई मान्छेले चाहेको छ, हामीहरूलाई त्यहाँ हेरेर हुन्छ नि। अब के छ कि अब त्यो जमाना छैन कि भाइ हजुर
तपाईँको भनाइको मतलब बलेको आगो चाहिँ ताप्नुपर्छ, चिसो आगोतर्फ जानु हुँदैन।
नै चिसो नै चिसो आगोको बात गर्दैन मैले, चिसो त अलग छ, त्यो त बुझिसकेको आगो छ, जसलाई चाहिँ चिसो भन्दा चाहिँ मेरो नजरमा त्यो बुझिसकेको छ, किनकि त्यस आगोलाई ताप्नको लागि हाम्रो लाखौँ करोडौँ क्या नाम स्वतन्त्र सेनानीहरूले बलिदान गरेर त्यो आगो बलेको थियो, तर त्यो आगोलाई एउटा घर परिवार एउटा पारिवारिक मोहले खतम गरेर बुझाइसकेको छ।
हजुर हजुर, त्यही त बुझ्यो। हजुर हजुर
त आज जब दोबारा राष्ट्रवादको उदय भएछ, जब सनातनको उदय भएछ और जिस पार्टीले गरेछ, हामीहरू त्यहाँ नगएर त्यो हजुरले चिसो भन्दा चाहिँ म बुझेको आगो किन त्यो खोज्न जाने, त्यो मैले भन्दैछु।
हजुर।
र उत्तराखण्डकै कुरा गर्ने हो भने तपाईँले कुमाउँ गढवाल सबै नै हामी समेटेका छौँ नि यसमा। उत्तराखण्डमा यो गोर्खाली समुदाय हामीले सुरु नै अघि नै तपाईँले भनिहाल्नुभयो कि अलिकति सीमाङ्कृत छ, अलिकति पछाडि परेको छ, यो अब शिक्षाको कारणले पनि भन्नुभयो होइन। तर पनि यसको सामाजिक क्षेत्रलाई अब चाहिँ तपाईँहरूले र शैक्षिक क्षेत्रलाई र आर्थिक क्षेत्रलाई चाहिँ उकास्नको लागि अब राजनैतिक क्षेत्रमा तपाईँहरू त सक्रिय हुनुहुन्छ र त्यो पनि अब जुन सरकार छ त्यसैकोमा चाहिँ सक्रिय हुनुहुन्छ। त कुन कस्तो योजनाहरू आउँछ भन्ने तपाईँहरूलाई त प्रत्यक्ष रूपमा थाहा नै हुन्छ। त हाम्रो समाजको लागि कल्याण हितको लागि चाहिँ कस्तो योजनाहरू ल्याउने सोचमा हुनुहुन्छ?
के छ भने समाजको हितको लागि विशेष गरी हामी सब भारतीय संविधानले बनेको र मान्य समाजको ही व्यक्तिहरू हो। अरू अहिले मैले अघि नै भनेको सबका साथ सबका विकास, त्यसमा कसैलाई छुट्टाएको छैन। त्यो गोर्खाली भनेर, कोही पन्जाबी भनेर, कोही मुस्लिम भनेर छुट्टाएको छैन। जसको पास भारतीय नागरिकताको कागजहरू छ, जसको पास यहाँको आधार card, voter card, ration card छ, त्यसलाई सब सुविधा पाएको छ। चाहे शिक्षाको के क्षेत्रमा हजुरले अहिले थाहा पायो होला र थाहा पाउँदै होला, किनकि हजुर यहाँ मिडियाको फिल्डमा छ। सुकन्या जो योजना छ प्रधानमन्त्री मुख्यमन्त्रीजीको, जो क्या आइएमयू स्वास्थ्य बीमा योजनाहरू छ, एजुकेसनको लागि जो बच्चाहरूले राम्रो पर्सेन्टेज लान्छ उहाँहरूलाई एमबिबिएससम्मको जो पढाइको लागि छ सुविधा छ। त यो कसैको लागि अलग त हुन सक्दैन। तर के छ कि बिइङ अ गोर्खा हाम्रो भागीदारी थोडा बढो भनेर हामीहरूले विचार गरेको छ कि उत्तराखण्डमा जस्तो बेसिक शिक्षाहरूमा हाम्रो गोर्खा इतिहासहरूको वर्णन आओस्, अरू जो हाम्रो गोर्खा महापुरुषहरू छ, स्वतन्त्रता सेनाहरू छ, देख्नु त्यो एक चिज हजुरलाई व्यावहारिक रूपले सम्झन पर्ला। हजुरको घरमा आँटो भरिदिएर हजुरको भुँडीलाई भर्नको लागि कोही आने छैन, त्यसको लागि हजुरलाई प्रयास खुद गर्न पर्ला। जब हजुरले आफ्नो घर और परिवारको चिन्ता गर्ला, राम्रो देखेला, त दुनियाँले हजुरलाई तब सोध्ला। त भन्ने मतलब यो छ कि भाइ हामीहरूलाई यो जिम्मेदारी हाम्रो ज्यादा छ अरूभन्दा कि भाइ हामी आफ्नो महापुरुषहरूको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको, आफ्नो चाडबाडको, आफ्नो पूजा पद्धतिको धेरैभन्दा धेरै पालन गरौँ और उसको प्रचार पनि गरौँ। आज कि प्रचारको जमाना छ, आज यस्तो जमाना छैन कि जङ्गलमा मोर नाचा किसने देखा और त्यो जङ्गलमा मोरले नाच्छ बहुत राम्रो नाचिरहेछ, त्यो कसैले हेरेन, त्यो मोर नाचेको फाइदा छैन। म भन्छु कि आज अगर कोही थोडा सा तिर्सो पनि सुत्दैछ नि, अर्को स्टाइलले सुत्दैछ त्यो पनि देखाने हो, ठिक छ नि। त्यो भन्ने मतलब छ कि समाजलाई पहिला समाजलाई जागरुक हुने आवश्यकता छ। और शिक्षाको क्षेत्रमा हजुरले मैले हजुरलाई बताएँ, ठिक छ, बालिकाहरूको क्षेत्रमा बताएँ, विवाहको लागि भी छ, स्वास्थ्यको लागि पनि छ, ठिक छ। इभन हजुर देख्ला कि भाइ विदेश शिक्षाको जो हजुरले बात गर्न लागि उसको लागि पनि छ, पर ऊ योग्यको लागि छ। और योग्यमा कोही गोर्खाली, कोही कुमाउनी, कोही गढवाली, कोही जौनसारी, कोही पन्जाबी हुन सक्दैन। योग्य जो होला वो कहीँबाट भी निक्लेर आला, होइन? त यसमा कुछ विशेष छैन। हाँ, हाम्रो प्रयास यो छ कि आफ्नो जो संस्कृतिको शिक्षाहरू छ थोडा सा यो उत्तराखण्डको पाठ्यक्रमहरूमा बेसिकमा आइजाओस्, त उसले क्या छ कि थोडा सा हाम्रो समाजको पनि मान बढ्ला, अरू हाम्रो नानीहरूलाई पनि थाहा पाला। किनकि आजभोलि आमा बाबा बाजे बज्यैको लोरी कहानी सुन्नेवाला बच्चाहरू छैन, आजभोलि मोबाइलमा चल्नेवाला बच्चाहरू छ। त हाम्रो नानीहरूलाई पनि थाहा चल्ला कि भाइ हामीहरू कौन सा गौरवशाली परम्पराको अंशहरू हो, ठिक छ नि। त्यो गोर्खा भनेर जो छ कि सिर्फ एउटा बहादुर मात्रै होइन, हाम्रो विशेष जग्गाहरूमा पनि आफ्नो सारा हामीले योगदान दिएको छ। त त्यसको लागि हर क्षेत्रमा छ भयो।
र अहिले ऐतिहासिक कुराको पनि तपाईँले कुरा निकालिहाल्नुभयो, त यस विषयमा नै एउटा अर्को प्रश्न रहेको छ। जस्तै हाम्रो ऐतिहासिक धरोहर छ देहरादुनको महेन्द्र ग्राउन्ड चाहिँ जसवन्त ग्राउन्ड भइसकेको छ होइन। अब गोर्खा मिलिटरी इन्टर कलेज छ, त्यसलाई पनि नोटिस आइसकेको छ अब खाली गर भनेर। हाम्रा यी ऐतिहासिक धरोहरहरूलाई जोगाउनको लागि, संरक्षण गर्नको लागि तपाईँहरूले के कस्तो योजना बनाउने सोचिराख्नु भएको छ? अब सँगै नाला पानीको पनि छ, त्यो पनि अब कुनै दिन अर्को नामले चिनिने हो कि भन्ने डर चाहिँ लाग्दैन?
अब त्यस्तो प्रश्न छैन, किनभने यस्तो छ कि
किनभने अब महेन्द्र ग्राउन्डलाई चाहिँ जसवन्त ग्राउन्ड बनाइसकेको छ नि त, त्यो त
देख्नु के छ कि दुई चिज छ। महेन्द्र ग्राउन्डलाई जसवन्त ग्राउन्ड बनानेको कुरा यो छ कि थोडा सा हाम्रो सुसुप्त अवस्थामा हुनुको कारण भयो।
हामीहरू थोडा त्यति बेला सक्रिय भएन, त्यसको कारण हो।
सक्रिय भएनौँ,
तर यो छ कि ऊ पनि कोही जसवन्त सिंह रावत पनि कोही सानो मान्छे होइन, बहुत ठुलो मान्छे हो। उनको इतिहास छ एउटा कुरा सबैलाई थाहै छ, ठिक छ नि, ऊ भाइ चाइना वारको थाहै छ। शहीद और जो विशेष पुरुष हुन्छ यो सब समाजको हुन्छ। त्यो सानोतिनो मान्छेको सानो दिमागले हुन्न कि मैले यसलाई मेटाइदियो भनेर कसैले आज हजुरहरू यहाँदेखि यो गोर्खा भन्ने कोही अखबार किताबमा लेखेको हरफ थोनो हो कि रबरले मेटाइदेला त कसैले मेटाउन सक्छ क्या?
हजुर।
जहिले पनि जसवन्त सिंह रावत ग्राउन्डको नाम होला त त्यहाँ पहिला यो भनिजाला कि यो महेन्द्र ग्राउन्ड भनेर चिन्ने थियो, त त्यसरी मेटिन्न गोर्खा।
महेन्द्र ग्राउन्डको नामले
दोस्रा विषय के छ भने जो हजुरले भन्नुभयो यसको
गोर्खा मिलिट्री कलेज,
गोर्खा स्कुलको भन्नुभएछ,
गोर्खा मिलिट्री स्कुलको विषयमा यहाँ मान्य अध्यक्षज्यू र म हामीहरू मुख्यमन्त्रीसित गएको छ, मान्य क्याबिनेट मन्त्री गणेश जोशीजीसित गएको छ।
हजुर हजुर।
अरू संसदमा पनि हामीहरूले यो आफ्नो जो यहाँको स्थानीय सांसद छ महारानी राज्यलक्ष्मी शाहजी,
राज्यलक्ष्मी
राज्यलक्ष्मी शाही।
तो उहाँसित पनि गरेको छ।
शाहजीसँग पनि राखेको छ।
यो विषय अहिले यसमा छलफल चल्दैछ। कई बार क्या हुन्छ कि देख्नु कि मैले भने नि व्यवहारिक विषयहरू अलग छ और अगर हामी सोचौँ कि यार घाम छायालाई हामीसँग पता नहीं क्या क्या सोध्ला, तो फेरि हामीहरू हजुरलाई अगर प्रश्नहरू अपने आप लेखेर दिउँ त्यो त इन्टरभ्यू होइन नि।
हजुर। हजुर।
व्यवहारिक विषयहरू अलग छ, उसलाई समझ्नेको आवश्यकता छ। आवश्यकता यो छ कि भाइ कई जग्गा जो छ कि हाम्रो मान्छेहरूले प्रयास त गर्छ, मेहनती बहुत छ, पर कतिपय क्या छ कि प्रयासहरू सही दिशामा हुन्न।
हजुर। हजुर।
तो कोसिस गरौँला हामीहरू कि भाइ हामीहरू दिशा मतलब दिखानेवाला दिशा दर्शकहरू होइन, लेकिन हामीहरू उस दिशामा काम गर्दैछ।
चल्दैछ, बात भी चल्दैछ यस विषयमा भइरहेछ।
और सके यो छ कि यसरी मासिन्न नमासिन दिउँला हामीहरू।
हजुर।
दूसरा फेरि गोर्खा स्कुलमा न बच्चाहरूको भी सङ्ख्या बहुत कम छ, कारण यो पनि छ एउटा। पहिला जस्तो बच्चाहरू थुप्रै हुन्थ्यो गोर्खा स्कुलमा, आज उहाँ बच्चाहरूको सङ्ख्या बल पनि बहुत कम छ।
हाम्रै गोर्खालीले पठाइरहेको छैन।
यो पनि एउटा मुख्य कारण रहेको छ।
यसलाई चाहिँ अब बच्चाहरूलाई पनि आकर्षण गर्नको लागि कुनै अरू उपायहरू होला नि त होइन?
जी
त्यो पनि त उपायहरू अपनाउन सकिन्छ नि।
हाँ, इङ्ग्लिस अपनान्छ, बिल्कुल बिल्कुल
नै उहाँको म्यानेजमेन्टसित हाम्रो वान टु वान बात चल्दैछ।
बात
उहाँको जो कर्नल थापाजी जो अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ खुदै हाम्रोसित मुख्यमन्त्रीसित गएको थियो और हामीले लिएर गएको थियो। यस्तो छैन। अब यो चिजहरू क्या छ नि, देखो इन्टरभ्यू दिँदा त मुखदेखि केही पनि भन्दो, तर यो छ कि कागजी काममा त टाइम लाग्छ,
हजुर।
टाइम लाग्छ, पेपर वर्कमा न प्रशासन
प्रशासनिक कामहरूमा टाइम लाग्छ। अरू बहुत तरिका छ अहिले। अहिले त सुरुवाती भएको छ, अहिले त हिन्दुस्तानमा त उस्तै पनि यो छ कि भाइ आफ्नो बात राख्नलाई बहुत जग्गा छ।
काम स्कुल चलिरहेको छ, यस्तो कोही परेशानी छैन
अहिले त कोर्ट सुरु भी भइसकेन, अहिले त कोर्ट कचेरी सुरु भी भइसकेन। अगर त्यो नौबत पनि आला त्यहाँ पनि रम्ला।
त्यहाँ पनि।
कोसिस गरौँला कि हामी सरकारसँगै समाधान निकालाइदिउँ उसको।
धन्यवाद। समयको अभावका कारण आजको यस अन्तर्वार्तालाई हामी यही नै समाप्त गर्दैछौँ र अर्को अन्तर्वार्ता छिट्टै नै तपाईँहरूको सामु लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।
रेडियो घामछाया, गोर्खालीको माया।